नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेँ। छोटो मिठो मार्केट अपडेट तपाईँहरूमा आज पस्किन्छु। बजार त लगातार घटी नै रहेको छ र पछिल्लो समय मैले सर्ट टर्मको लागि सेटअप बनिरहेको छैन, सर्ट टर्मको लागि पनि वेट एन्ड सी गर्नुपर्छ भनेर भनेको ठ्याक्कै 3 दिन भयो है। यो 3वटा दिन जब बजारले 2830 भन्दा तल क्लोज दियो, सर्ट टर्मको लागि सेटअप चाहिँ नरहेको जानकारी मैले तपाईँहरूमा आज गरेको थिएँ। अब आगामी दिनको स्ट्राटेजी कस्तो हुन्छ, आजको लागि आजको क्लोजिङलाई कसरी बुझ्ने र नजिकको सपोर्ट कतिमा छ र के कारणले त्यसलाई हामीले सपोर्ट मान्न सक्छौँ भन्ने सन्दर्भमा आजको भिडियो रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै फेसबुक पेज मार्फत तपाईँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई तपाईँले फलो गरिदिनु होला है त। यति चाहिँ अनुरोध मैले गरेँ। आज बजार 17.01 अङ्कले घटेको छ, 0.60% हुन्छ। 46वटा कम्पनीको मूल्य आज बढेको देखिन्छ भने 216वटा कम्पनीको मूल्य घट्यो र आज 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। PNSC, ADBL, GCL, GFL, Nepal bank limited, SMFBS र एसओएचएलको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा आइपिओबाट आएका कम्पनी छन्। पाल्पा सिमेन्टमा सर्किट जारी छ, एसआइपिडी शिखर पावरमा पनि सर्किट जारी छ। सिओआरबिएल 9%ले बढेको छ। अरूमा चाहिँ कम्पनीहरूमा त्यस्तो खासै देखेन। म्युचुअल फन्ड र डिभेन्चर रह्यो। एकेजिसिएल 2%ले बढेको छ है। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज 11%ले सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक लिमिटेड घटेको छ। एसकेएचएल 7%ले घट्यो। जिएमएफबिएस आज 6%ले घटेको छ। त्यसै गरी आरएलइएफ आज 5%ले घट्यो। त्यसै गरी अरू कम्पनीहरूमा बढी घट्नेमा एचएफआइएन 4%ले घट्यो, एचबिपिएल 4, एसआइएफसी 4 होइन, एसएएल 3, फरवार्ड 3%ले घटेको छ। पिएमएचपिएल 3, सिएचएल, एनएमआइसी 3%भन्दा बढीले नै घटेको देख्न सकिन्छ भने 2%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या टन्नै छ, जस्तो कि स्वस्तिक, बिजेएचएल, जोसी, एसवाई प्यानल होइन। यो एसवाई प्यानल त मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि एसवाई प्यानलमा पनि एउटा कुरा हजुरलाई भनेको थिएँ, यदि तपाईँले याद गर्नुभएको छ भने एउटा सपोर्ट थियो, त्यो सपोर्ट भत्किसकेपछि एसवाई प्यानलले चाहिँ त्यति राम्रो सिनारियो देखाउँदैन भनेको थिएँ। यो लेभललाई ब्रेक गर्यो भने चाहिँ एसवाई प्यानल लगभग 1600सम्म आउँछ भने आज आइपुगेछ 1600मा। भोल्युम अलिकति कम छ होइन, अलिक राम्रो सपोर्ट चाहिँ यसको 1564मा पनि छ है। अब चाहिँ यसले ब्रेकडाउन गरेको छ। अब नयाँ बाईको लागि यो लगभग 1700को ब्रेकआउट कुर्नुपर्ने हुन्छ। अब घट्ने क्रममा चाहिँ बिस्तारै अकुमुलेसन गर्नुहुन्छ भने अलग पाटो भयो होइन, रिस्क पनि हुन्छ। त्यस्तो अवस्थामा don't catch the falling नाइफलाई मान्नुहुन्छ भने तपाईँले पर्खिनुपर्छ। 1500बाट थोरै, एकदम थोरै किताबाट सुरु गर्न सकिन्छ रिस्क लिनलाई, अथवा क्लोज बेसमा चाहिँ यो कम्पनीले 1700लाई ब्रेकआउट गर्छ भने पनि यसै प्यानल फेरि पोजिटिभ बन्न सक्छ है। यसै प्यानल, सिएचडिसी सबैहरूमा त्यस्तो खालको चाम देख्न सकिएन अहिलेलाई। जो पछिल्लो समय एउटा राम्रो पर्फर्मेन्स गरेका थिए तिनीहरूमा सबैमा त्यस्तै देखिन्छ। त्यसै गरी टर्नओभरको कुरा भएको थियो हाम्रो। त्यसै गरी भोल्युमको कुरा गर्दाखेरि एकेजेसिएल, एनएचपिसी, रिडी र कुमारी ब्याङ्कको टप भोल्युम आएको छ भने ट्रान्जेक्सनको आधारमा होटल फरेस्टिन, एसकेएचएल, एसओएचएल, आरएलइएफ र एसकेएचएल अगाडि छन्। आज 5 करोड 95, 5 अर्ब 9 करोडभन्दा बढीको टोटल टर्नओभर भएको छ। 93,907वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 348वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ है। इन्डेक्स वाइज सबैमा गिरावट छ। सब इन्डेक्समा आज म्यानुफ्याक्चर ग्रिन छ, म्युचुअल फन्ड र ट्रेडिङ ग्रिन छ भने बाँकी सबैमा चाहिँ रातो नै पोतिएको देख्न सकिन्छ। म्यानुफ्याक्चर सेक्टर जो आज ग्रिन बन्यो, हेरौँ यहाँनिर डिस्ट्रिब्युसन चल्न सकेको हुनसक्छ भनिरहेको छु है। तपाईँ फेरि आत्तिएर किन्ने भन्दा पनि अलिकति रिस्क मिनिमाइजमा ध्यान दिनु होला। बजार धेरै घट्दा पनि म्यानुफ्याक्चर सेक्टर टिकिरहेको छ, खास गरी आइपिओ आएको कम्पनीले टिकाएको हो, त्यस कारण पनि तपाईँ सचेत हुनुपर्छ मैले भनिरहेको छु। अरू त घट्ने नै रहेका छन्, बाइकको लागि पर्खिनु नै उचित हुन्छ भन्ने निष्कर्ष छ अझै पनि। ट्रेडिङ सेक्टरमा खासै रिकमेन्ड चाहिँ छैन, जाने नै हो भने बिबिसी उचित होला भन्ने सुझाव छ है। साइडवेज चाहिँ अहिले साइडवेजमा छ, धेरै घट्ने ठाउँै छैन त भन्न मिल्दैन, घट्दै घट्दैन भन्न सकिँदैन, तर जे होस् टपमा छैनन्, साइडवेजमा छन्। म्युचुअल फन्डमा बरु केही गिरावटको सम्भावना रहन सक्छ, माथि नै छ र लोवर हाई बनेको छ म्युचुअल फन्डमा। अर्को नराम्रो पक्ष चाहिँ अहिलेसम्म हायर हाई केही श्रृङ्खला थियो भने अब चाहिँ लोवर हाई बनेको कारणले अबको भनौँ न यो लेभलतिर चाहिँ सेलिङ आउन सक्छ है। विकास ब्याङ्क पनि अझै सर्ट टर्मको लागि सेटअप बनाउन सफल देखिएन।
एक हिसाबले भने लोवर हाई बनाएको छ र एउटा ट्रेन्ड लाइन यो ब्रेक गर्यो भने हामी सर्ट टर्मको लागि जान सक्छौँ। घट्दो क्रममा राम्रो फन्डामेन्टल भएकोलाई भने हामीले अकुमुलेसन गर्न सक्छौँ, जस्तो कि एमडिबीलाई 600 वा सोभन्दा तल होइन, त्यसपछि कामना सेवा 550 वा सोभन्दा तल होइन, साइन 400 वा सोभन्दा तल, यसरी चाहिँ अकुमुलेसनको एउटा जोन बनाएर एलबिबिएल 450 वा सोभन्दा तल होइन हामीले आयो भने चाहिँ बिस्तारै अकुमुलेसन गर्न सकिन्छ। लाइफ इन्सुरेन्सको कुरा गरौँ, यो पनि सपोर्ट रेन्जमा छ, धेरै घट्ने ठाउँ चाहिँ म देख्दिनँ, त्यस कारणले तपाईँ हेर्नुहोस् न घट्दाखेरि पनि पर्सेन्टेजको आधारमा निकै कम अङ्कले घटेको छ, बढोत्तरीमा पनि छैन, एकदमै साइडवेजमा छ। अब माथि पर्नुभएको साथीहरूले एकदम क्रिम क्रिम कम्पनीहरूलाई चाहिँ अकुमुलेसनको लागि हेर्नु उचित हुन्छ भन्ने लाग्छ। इन्भेस्टमेन्टमा एउटा प्याटर्न बनाएको छ, ट्रेन्ड लाइन यो के अरे ट्रायङ्गुलर प्याटर्न बनेको देखिन्छ। ब्रेकआउट हुन्छ भने सर्ट टर्मको लागि जाने हो, होइन भने अकुमुलेसनमा खास गरी नबढेका अथवा बढ्न बाँकी रहेका राम्रो करेक्सन भएका एचआइडिसिएल र निफ्रालाई 250को लाइनतिर आइरहँदा 250देखि 60को लाइनतिर हामीले लिन सक्छौँ। ट्रेडको लागि अहिले घटेर बसिरहेको अवस्थामा इएनएललाई वाच गरौँ होला है, लगभग 860-65को लाइनतिर आयो भने यसमा केही जोखिम लिन सकिन्छ, तर स्टप लस 850भन्दा तल लाग्छ भने स्टप लस पनि गर्नुपर्ने हुन्छ। अरूमा हेर्नुहुन्छ भने सेटअप त्यति बेटर छैन, सर्ट टर्मको लागि खासै बेटर सेटअप छैन भन्दा नि अतिशयोक्ति हुँदैन। समग्रमा चाहिँ वेट एन्ड सीमा बस्दा पनि भयो। सिएचडिसिएल त अब यो एउटा ट्रेन्ड लाइन ब्रेक गरेको छ, अब जानको लागि चाहिँ यसरी पनि एउटा ट्रेन्ड लाइन बनेछ है। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ रिभर्स हुन्छ भने यहाँबाट हुनसक्छ लगभग 2260, तर महँगो नै कम्पनी छ, यसमा चाहिँ जानु त्यति उपयुक्त नहोला, पर्खिनुपर्ने खालको सिनारियो बढी देखिन्छ इन्भेस्टमेन्टमा। माइक्रो फाइनेन्स हो है, बाइकको लागि उपयुक्त छ जस्तो लाग्छ मलाई। हुन त रिपोर्ट कुरेर अझ बेटर हुनसक्छ, किन्ने स्ट्राटेजी लिनु होइन, तर जो सपोर्ट रेन्जमा छ, खासै बढेको पनि छैन र साइडवेजको तल्लो बिन्दुमा छ। एडीमा अकुमुलेसन पनि देखिरहेको छ। माइक्रो फाइनेन्समा कतै किताहरू जोडिरहेका हुन् कि खेलाडीले भन्ने खालको देखिन्छ। उसो त अहिले बजार नै खेलाडीविहीन भइरहेको छ। खेलाडीको कुरो छोडौँ, हामीले राम्रो फन्डामेन्टल भएको नेक्स्ट इयर चाहिँ 10भन्दा माथि लगाउन क्षमता भएका कम्पनीहरूलाई बिस्तारै अकुमुलेसनको लागि प्लानिङ गर्दा बेटर होला। ब्याङ्किङ सेक्टर घटि नै रहेको छ, don't catch the falling नाइफलाई नै अपनाउँदा राम्रो होला। अझै थोरै घट्ने ठाउँ छ, कि भने बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेकआउट हुन दिनुहोस्, कि भने सपोर्टमा आउन दिनुहोस्, अनि ब्याङ्क किन्दा राम्रो। अदर्सको कुरा गरौँ, यो पनि एउटा प्याटर्न बनाएको देखियो, सरी अदर्समा सपोर्टमा आएको छ। खास गरी एचआरएल र एनआरआइसी घटेसँगै यो सेक्टरलाई निकै तल झारेको छ। एचआरएल र एनआरआइसी अझै पनि बढ्ने सुसार चाहिँ छैन, तर मैले 600 700भन्दा तल एचआरएल चाहिँ बिस्तारै लिन सुरु गर्दा हुन्छ भन्ने लाग्छ। कति झर्छ भन्ने चाहिँ ठ्याक्कै भन्न सकिँदैन। ठुलो फल भयो भने 600सम्म पनि झर्ने ठाउँ चाहिँ छ, ठाउँै नभएको त होइन, होइन बजारमा जति पनि झर्न सक्ने स्थिति ठाउँ त रहन्छ नै, तर सम्भाव्यताको कुरा नगर्ने हो, इन्डिकेटरले बताउने इन्डिकेसनका कुरा गर्ने हो हामीले त। धेरै नै राम्रो सपोर्ट थियो, भत्काइदियो लगभग 700लाई है, नभत्काउनु पर्थ्यो, तर बिस्तारै डाउनमा आउँछ भने यसले तपाईँलाई 630सम्म पनि किन्ने मौका चाहिँ दिन सक्छ। बट यो लेभलबाट चाहिँ बिस्तारै लिन सुरु गर्दा खासै फरक नपर्ला भन्ने लाग्छ है। एनआरआइसी चाहिँ अझै 900 माथि नै छ क्यारे, अझै पर्खिनु पर्ला है। एनआरआइसीको बाइजोन चाहिँ लगभग यो पनि 800को लाइनतिर आउन सक्छ, यो लेभल 800तिर पहिला पनि आएकै हो, धेरै तल आएको थियो, एचआरएल भन्दा पनि तल आएको कम्पनी हो होइन। यसको बुल लय त सकियो कि के हो, 1700 पुगेकै हो, राम्रो बुल दिएकै हो होइन, झन्डै आधा हुन आँटिसक्यो। हाइड्रो पावरमा सम्भावना रहन्छ एकपछि अर्को कम्पनी, तर यहाँनिर तपाईँ हेर्नुहोस् त थोरै डिस्ट्रिब्युसन चल्ला जस्तो छ। हाइड्रोमा पनि त्यति हतार नगरौँ होला है, त्यति हतार नगरौँ होला, राम्रो प्रफिट बनेका माथि माथि नै रहेका कम्पनीलाई नाफा बुक गरौँ होला। फाइनेन्सको कुरा गरौँ, फाइनेन्स पनि सपोर्टमा छ लगभग होइन, तर मैले फाइनेन्समा चाहिँ रिपोर्ट कुरौँ भन्छु, रिपोर्ट कुरेर डिसिजन लिँदा राम्रो हुन्छ है। रिपोर्ट फाइनेन्समा चाहिँ एमएफआइएलको रिपोर्ट आएको छ, राम्रै आएको छ, तर त्यसको मूल्य पनि अलिक माथि नै छ, अलिक तल तलै मूल्य रहेका कम्पनीको रिपोर्ट कुरौँ, राम्रो आयो भने केही जोखिम लिन सकिन्छ। प्यानिक सेल चाहिँ नगरौँ होला फाइनेन्समा। त्यसै गरी नन लाइफको कुरा गर्दाखेरि सपोर्टमा छ, लाइक लाइफ इन्सुरेन्स जस्तै नन लाइफलाई पनि हामीले अकुमुलेसनको लागि हेर्ने लेभल हो। यो बेलामा प्यानिक सेल भन्दा पनि स्ट्राटेजी इन्भेस्टमेन्ट गर्न सकिन्छ लाइफ र नन लाइफमा भन्ने लाग्छ। निकै राम्रो सपोर्ट रेन्जमा आइरहेका छन्, सस्तो भएको छ, निकै सस्तो छ मूल्य, लोभलाग्दो मूल्यमा आइपुगेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ सानीमा जिआइसी 470मा उपलब्ध भइसकेको छ, आइजिआई 400को लाइनतिर आउन थालिसकेको छ होइन, 435मा रहेछ। सालीको 600को लाइनमा आइसकेको छ, निकै तल आएको छ। साइडवेजको तल्लो बिन्दु लगभग 578तिरै छ, 600 भने 78 79 80 भनेपछि 20 अङ्क तल झर्दा बित्तिकै धेरै स्ट्रङ सपोर्टमा आउँछ। यसरी सपोर्टमा आएको कम्पनीलाई चाहिँ माथि पर्नु भएको थियो तपाईँ भने एभरेज गर्ने मौका दिएको छ है बजारले भन्न सकिन्छ। होटल सेक्टरमा भने पर्खिनु राम्रो हुन्छ, यसमा नाफा बुकिङ चल्न सक्छ। मैले यसलाई अलर्ट पनि तपाईँहरूलाई गराएकै हो होइन।
एचएफआइएनको मूल्य बढुन्जेल हो, नत्र यो सेक्टर टिक्न सक्दैन भनेकै पनि हो। तपाईँले गर्नुभयो भएन। दुःख चाहिँ के लाग्यो भने दुई चारजना साथीहरूले मलाई पर्सनली म्यासेज गर्नुभएको थियो, होटल फरेस्ट इन चाहिँ 1300 भन्दा माथि पनि किन्नुभएछ। एकदमै दुःख लाग्यो होइन, किन भन्दा के चाहिँ सोचेर हामीले त्यति माथि गएर किन्छौँ, यो चाहिँ मैले बुझ्न नसकेको कुरा होइन। यो चाहिँ तपाईँको एउटा आइपिओबाट आएको कम्पनी 1200-1300मा गएर किनेर कति पुग्यो भने बेचौँला भनेर किन्नुहुन्छ होला मित्रहरू होइन। त्यस कारण मार्केटमा ओभर ग्रिड गर्नुहुन्छ भने टु मच रिस्की हुन्छ। त्यस कारणले मैले त साथीहरूलाई भनेको थिएँ होइन, मैले चाहिँ यो दिनमा चाहिँ सेल गर्दा उचित होला भन्ने सल्लाह दिएको थिएँ मलाई पर्सनली सोध्ने साथीहरूलाई। त्यसपछि एक दिन बढ्यो, त्यसपछि घट्न थालेको छ। टुप्पोमै बेच्न भन्ने त अब त्यो चाहिँ सकिँदैन, तर यो लेभलको सेलिङलाई चाहिँ नराम्रो मानिँदैन, किनभने अझै केही घट्ने ठाउँ चाहिँ छ। त्यस कारणले आइपिओ आएको कम्पनीमा इन्ट्री गर्दाखेरि पनि ध्यान दिनु होला, धेरै माथि गएर किन्नु त्यति उचित चाहिँ नहुनसक्छ। अहिले नै हो आइपिओ यति माथि पुगेको, लक्की हो जसले आइपिओ यति माथि बेच्न पाइरहेको छ है। योभन्दा अगाडि आइपिओ त्यति धेरै माथि पनि पुग्ने गर्थेनन्। एक वर्ष अगाडिको इन्भाइरोमेन्ट सम्झिनुहुन्छ भने अहिले होटल फरेस्ट चाहिँ 700-800 भन्दा माथि चाहिँ जान्थेन जस्तो लाग्छ है मलाई चाहिँ, मलाई त्यस्तो लाग्छ। सूर्यकुण्ड के के भन्ने त 1800-1900 पनि पुगेछ नि त, सरप्राइज नै भइहाल्यो है। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जस्तै। त्यसैमाथि पनि ठ्याक्कै 15% वाला सर्किटवाला नियमले पनि यसलाई सपोर्ट गर्यो। मैले त यो 15% यहीँ दिन सर्किट लगाएको थिएँ, त्यही दिन चाहिँ मलाई पुग्यो भनेर बेचिदिएँ। धेरै लोभ पनि नगरौँ। अब स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नको लागि एउटा राम्रो लेभलमा आइरहेको छ। न्युज इफेक्ट छ बजारमा, सरकारले अब खिल निकाल्ने वर्ष भनिसकेको छ, हाम्रो त दिल पनि निस्किन थालिसक्यो है बजारमा कारोबार गर्नेहरूको। ठिकै छ, हाम्रो देशको प्रगति उन्नति हुन्छ भने हामी त अब दिलै निकालेर लगे पनि, मुटु कलेजा जे लगे पनि तयार छौँ, तर बजार सस्टेन भइदियो हुन्थ्यो भन्ने चाहिँ एउटा अपेक्षा त रहन्छ नै। बजार बढिदियो हुन्थ्यो भन्ने ठुलो अपेक्षा नयाँ सरकार आएसँगै केही हुन्छ भनेर लगानी पनि गरेको हो तपाईँ हामीले होइन। त्यस कारणले बजार बढिदियो हुन्थ्यो भन्ने अपेक्षा छ। सरकारले केही हाम्रा मागहरू सुनिदिए हुन्थ्यो। अर्थ न वर्थ गोविन्द गाई जस्ता केही परिवर्तनहरू भए जुन हाम्रो माग पनि थिएन, कसैको पनि माग थिएन, त्यो 15% किन चाहेको थियो है। हाम्रो मागहरू त थुप्रै अरू थिए जसलाई सरकारले सम्बोधन पनि गर्न सक्थ्यो। आशा गरौँ यति छिटै निराश त नभइहालौँ, सरकारले पक्कै पनि निकट भविष्यमा सम्बोधन गर्नेछ। सरकारले सायद प्राथमिकतामा राखेको छैन, सरकारको प्राथमिकताका विषयहरू अहिले अरू नै छन्, भ्रष्टाचारका कुराहरू छन्, त्यसपछि गएर अरू धेरै कुराहरू छन्, सरकारी क्षेत्रको सुधार गर्नुपर्ने कुराहरू, केही राम्रा विषयहरू आएका छन्। सो केही समय चाहिँ हामी सरकारको कामलाई चाहिँ मौन रूपमा समर्थन नै गर्नुपर्छ जस्तो लाग्छ है। तर रचनात्मक सल्लाहहरू चाहिँ दिँदै जानुपर्छ। यति बेला मार्केटकै कुरा गर्नुहुन्छ भने मार्केटकै लागि हुने गरी चाहिँ सरकारले खासै कदम नचालेको जस्तो फिल हुन्छ मलाई चाहिँ। 2800 बिन्दु तल झऱ्यो नेप्से, कारोबार रकम समेत घट्यो भनेको छ। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियार भन्छन्, आज बजार बढ्ने तर्खरमा नै थियो, तर नेपाली मिडियाहरूले भ्रामक र मिथ्या सूचना प्रवाह गर्दा बजार बढ्न सकेन। नेपाली पुँजी बजारले लय लिन नसक्नु मुख्य कारणहरूमा नेपाली मिडिया हाउसहरूको मनलाग्दी वा तथ्यहीन समाचार वा सूचना प्रकाशन वा प्रसारण हुनु पनि एक हो। उनले थपे, आज एउटा मिडियाले व्यवसायी शेखर गोल्छा पक्राउ भनेर समाचार छाप्यो। त्यही विषयले बजारमा प्रभाव पार्न गयो, तर यो समाचारमा सत्यता थिएन। पछि फेरि त्यही मिडियाले माफी पनि मागेको छ। यसरी पूर्व पुँजी बजारलाई प्रभावित पार्ने खालका समाचारहरूले गर्दा पनि बजारमा स्वच्छता हराउँदै गएको छ। देशको अर्थतन्त्र सुधारका लागि नेपाली मिडियाहरू पनि जिम्मेवार हुनुपर्छ। साथै पछिल्लो समय राजसपा सरकारले जति पुँजी बजारको लागि बिगुल फुकेको छ त्यही अनुरूप कार्य गर्ने कुनै छाँटकाँट देखाएको छैन। शेयर बजार, शेयर लगानीकर्ताहरू सेबोन, राष्ट्र ब्याङ्क र सिडिएससीले के गर्ला भन्ने मात्रै प्रतीक्षामा छन्। बजारमा अझै पनि अन्यलता कायम छ। सरकारले बनाएको नीति मात्रै कार्यान्वयन हुन सकेमा बजारले आफै सुधारको मार्ग तय गर्नेछ। सरकारले अरू केही नसके पनि होइन, IT, अब यो सरकार भनेकै फेसबुकबाट आइटीबाट अगाडि बढेको सरकार हो, आएको सरकार हो भन्दा खासै फरक पर्दैन। हाम्रो यो बजारको लागि दुई चारवटा आइटीमा चाहिँ भनौँ न IT related कामहरू गरिदियो सरकारले। सेयर बेच्दा बित्तिकै ट्रान्सफर होस् होइन, मैले मानौँ सेयर बेचेँ, मेरो खाताबाट सेयर जाओस्, मेरो खातामा तुरुन्तै पैसाको घन्टी बजिहालोस्। अनि यो जसरी हाम्रो ब्याङ्क ट्रान्सफर हुन्छ नि, उत्तिखेरै मैले यहाँबाट पैसा हाल्दाखेरि हजुरलाई पैसा हालिदिएँ भने त विदिन 1 मिनट जान्छ त पैसा। पैसा जानु सम्भव छ भने सेयर जानु सम्भव छैन? छ नि त, सिस्टम त्यो चाहियो है, तुरुन्तै सेयर ट्रान्सफर, तुरुन्तै पैसा ट्रान्सफर। त्यो भयो भने त जस्तो अहिले जति पनि घोटालाका कुराहरू भए नि, तपाईँ आफै सोचौँ न, जरो नै काटिदिएपछि माथि हुर्किन पाउँदैन नि त। सिस्टम बनाइदिएपछि मान्छे सिस्टममा हिँड्न बाध्य हुन्छ नि त होइन। जस्तो कि पैसा खातामा नभएसम्म किन्न नपाउने व्यवस्था भइसकेपछि कसले चाहिँ यहाँ चलखेल गर्ने हो भने होइन। अनि जस्तो मसँग 1 लाख रुपियाँ छ, मैले तुरुन्तै किनेँ भने मेरो पैसा तुरुन्तै काटिन्छ, बेचेँ भने पनि तुरुन्तै आउँछ भने त म त इन्ट्राडेमा 3-4 चोटि पनि ट्रेड गर्छु नि त। यसको मतलब थुप्रै युवाहरूले यहाँनिर के गर्न सक्छन् त इन्ट्राडे ट्रेड गरेर बस्न सक्छन् अथवा रोजगारीको रूपमा चाहिँ सेयर ट्रेडिङलाई लिन सक्छन्। जहाँ इन्ट्राडे ट्रेडिङ सुरु हुन्छ त्यहाँ चाहिँ बजार प्राय बेरिसमा जाँदैन, बुल नै हुन्छ, साइडवेज हुन्छ, कहिलेकाहीँ ठुलै गिरावट भयो भने फेरि धुलो चाटेर उठिहाल्छ। इन्ट्राडे ट्रेडिङ चाहियो, तुरुन्तै सेयर तथा पैसाको ट्रान्सफर्मेसन सिस्टम चाहियो। यसमा चाहिँ सरकारको ध्यान जाओस्। हामी कारोबार गर्ने छँदैछौँ, ट्याक्स तिर्ने हामी छँदैछौँ, न हामीले ट्याक्स छल्न मिल्छ होइन, जति फाइदा हुन्छ ट्याक्स त तिरेकै छौँ, नफाइदा हुँदा त ट्याक्स तिर्नुपर्छ हामीले होइन। त्यस कारण सरकारको यहाँ ध्यान गइदियोस् भन्ने चाहिँ अपेक्षा यहाँनिर गर्न चाहेँ। गर्न मिल्ने सबैभन्दा पहिलो र सजिलो काम त्यही हो भन्ने लाग्छ। अरू सिस्टम यो त टेक्निकल सिस्टम भयो, धेरै सोच्दै नसोचिकन कसैले पनि यो गर्यो भने नराम्रो भन्न नसकिने। अरू नीतिगत कुराहरू त बरु छलफलका विषय होलान्, छलफल गरेर राय सङ्कलन गरेर गर्ने कुराहरू त्यो तपसिलका विषय भए। नेप्से समक्ष सेयर लगानीकर्ताको 4 बुँदे माग प्रिमियम र बुक बिल्डिङ विधि तत्काल स्थगित गर्नुपर्ने भनेको छ। सेयर लगानीकर्ताहरूले सर्वसाधारण लगानीकर्ताको हक हित संरक्षणका लागि सरकारसँग 4 बुँदे माग पेश गरेका छन्। नेपाल सेयरधनी सङ्घ, नेपाल सेयर बजार लगानीकर्ता सङ्घ, नेपाल पत्र लगानीकर्ता सङ्घ, जनरल इन्भेस्टमेन्ट एसोसिएसन र साधारण लगानीकर्ता सङ्घले एकमुष्ट रूपमा नेप्सेलाई पत्र पठाउँदै मागहरू पेश गरेका हुन्। लगानीकर्ता, माफ गर्नुहोला, कहाँ पुग्यो यो? ओके, यसमा यति नै छ लगभग है। त्यसै गरी सरकारले कर्मचारीको विद्युतीय हाजिरी अनिवार्य गर्न निर्देशन दिएको छ, यो राम्रो कुरा हो। अब अझ एउटा काम यहाँनिर के गर्नु पर्ला भन्दा कर्मचारीको व्यापक कटौती गर्नुपर्छ, किनभने धेरै ठाउँमा कर्मचारी फाजिलमा छन्। तर जति पनि कर्मचारीहरू कटौतीपछि बस्छन् उनीहरूलाई राम्रो सेवा सुविधा दिएर, ताकि उनीहरूले आफ्नो घर चलाउनको लागि, आफ्नो भाडा तिर्नको लागि होइन, आफ्नो जीवनलाई सहज रूपमा अगाडि बढाउनको लागि दायाँ बायाँ सोच्नु नपरोस्। पैसा मस्त दिने, काम मस्त लिने चाहिँ नीति सरकारले ल्याओस् भन्ने चाहिँ अपेक्षा पनि गर्न चाहे है त। टप 10 ब्रोकरको अवस्था हेरौँ। 1 2 3 4 5, पाँचवटाबाट बाई भोल्युम छ, तर समग्रमा क्वान्टिटीको कुरा गर्नुहुन्छ भने 14% बजार हिस्सा ओगटेको 58 नम्बर ब्रोकरबाट सेलिङ प्रेसर नै देखिएको कारणले समग्रमा क्वान्टिटी चाहिँ हेर्छौँ भने हामीले टप 10 ब्रोकरबाट सेलिङ प्रेसर नै बढी अहिलेसम्म देख्न सक्छौँ है त। आज नेप्से ट्रेडिङ चाहिँ खुलेन, भोल्युम एनालाइसिस गर्न आज मिलेन है। नेप्से ट्रेडिङमा भोल्युम एनालाइसिस गर्न सजिलो थियो, त्यो चाहिँ आज हामीले हेर्न सकेनौँ है। .com चलेन। अब निष्कर्षतर्फ लागौँ। बजारले एउटा सपोर्ट रेन्जमा आइपुगेको देखिन्छ, त्यो भनेको 50 दिनको मुभिङ एभरेज, त्यो भोलि टच गर्ने देखिएको छ। अहिलेको लागि उम्मिदको लेभल यही सपोर्ट हो है त। 50 दिनको मुभिङ एभरेज नजिक बजार छ। आशा गरौँ बजारले 50 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गरौँ। धेरै पटक चाहिँ यो मुभिङ एभरेजलाई रेस्पेक्ट गरेको चाहिँ छ होइन। योभन्दा अगाडि पनि ब्रेकडाउन भए पनि अर्को दिन तुरुन्तै 50 दिनको मुभिङ एभरेज माथि फर्केको थियो। त्योभन्दा अगाडि पनि 2 दिन मात्रै ब्रेकडाउन भए पनि फेरि फर्केको थियो। त्योभन्दा अगाडि पनि थोरै ब्रेकडाउन पछि फेरि फर्केको थियो होइन। धेरै जसो समयमा 50 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट नै गरेको देखिन्छ। अनि जब जब 50 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गरेको छ ठुलो फल भएको छ, यहाँनिर हेर्नुहोस् होइन। अनि जब जब 50 दिनको मुभिङ एभरेजभन्दा माथितिर बजार क्लोज भएको छ, र्याली आएको छ है। यहाँ पनि त्यस्तै छ, यहाँ ब्रेकडाउन पछि एउटा राम्रै करेक्सन छ, यहाँ ब्रेकआउट पछि एउटा सामान्य रिटेस्ट पछि फेरि ठुलो र्याली गएको छ। त्यस कारण 50 दिने मुभिङ एभरेज आफैमा महत्त्वपूर्ण भूमिका टेक्निकल्ली खेल्दै आएको देखिन्छ। सो अब आश गरौँ भोलिबाट बजार फर्किन्छ कि होइन, एउटा आशा गर्ने लेभल छ टेक्निकल्ली चाहिँ। त्यसपछि त्यसलाई पनि रेस्पेक्ट गरेन भने फेरि सोचौँला। आजलाई चाहिँ हामीले यसलाई आश गरेका छौँ र आज गिरावटमा भोल्युम पनि अलिकति कम हुनुले भोलि यतैतिर बसेर 2776को लाइनतिरै कतैबाट 50 दिनको मुभिङ एभरेजबाट चाहिँ बजारले रिभर्स हुन्छ कि भन्ने एउटा आशा चाहिँ यहाँनिर गर्न सकिने ठाउँ छ। यदि त्यो भएन भने पनि सपोर्टहरू त नजिक नजिक छँदैछन् होइन, अरू सपोर्टहरू पनि छन्। तपाईँ ट्रेन लाइनकै सपोर्ट छ यहाँनिर होइन, कहाँनिर छ त यो तल्लोपट्टिको ट्रेन लाइन चाहिँ अलिक तल नै छ है। यतातिर लगभग 2698 2700को लाइनमा एउटा ट्रेन लाइनको सपोर्ट छ। त्यसपछि यहाँनिर पनि हामी एउटा ट्रेन लाइनको सपोर्ट ड्र गर्न सक्छौँ, त्यो भनेको लगभग लगभग कति हुन्छ, 2723को लेभलतिर हुन्छ। र आफैमा योभन्दा अगाडि एउटा होरिजेन्टल सपोर्ट चाहिँ के छ त यहाँनिर छ, हेर्नुहोस् होरिजेन्टल सपोर्ट चाहिँ 2750को लाइनमा पनि छ। त्यस कारणले बजारले यिनै कतै सपोर्टहरूबाट चाहिँ बजारले रिभर्स मार्छ कि भन्ने सक्ने अपेक्षा छ। यदि त्यो भएन, यिनै सपोर्टलाई रेस्पेक्ट गरेन भने यहाँ चाहिँ एउटा खतरा के रहन्छ त भन्दाखेरि बजारले लोवर हाई त बनाएको छ, लोवर लो पनि बनाउँछ कि भन्ने खतरा रहन्छ। यी तीनवटा सपोर्टमध्ये कुनै पनि सपोर्टलाई रेस्पेक्ट गर्दैन भने बजारमा अलिकति सेन्टिमेन्ट निकै नराम्रोसँग बिग्रिन सक्छ। सो यी तिनवटा सपोर्टलाई चाहिँ नभत्काओस् भन्ने अपेक्षा गरौँ र भोलिको लागि हामीले हेर्ने लेभल भनेको सपोर्ट भनेको 2700 कतिको लेभल त 2770देखि 75को लाइन, जुन 50 दिनको मुभिङ एभरेज। आशा गरौँ भोलि यहाँबाट रिभर्स हुन्छ। सर्ट टर्मको लागि सेट बनेको छैन। सर्ट टर्मको लागि कन्फर्मेसन कोर्ने हो भने एउटा सानो ट्रेन्ड लाइन खिचौँ यहाँबाट। जुन दिन बजारले यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ त्यो दिन तपाईँले सर्ट टर्मको लागि सेटअप बन्यो, अब इन्ट्री गरौँ भनेर स्टप लस सहित जान सक्नुहुन्छ। अहिलेसम्म त्यो सिनारियो देखिएको छैन। कमसेकम सिङ्गल क्यान्डल भए पनि बाई सिग्नल आएपछि मात्र इन्ट्री गर्छु भन्नुहुन्छ भने बजारमा पर्खिनुपर्ने स्थिति छ भन्दा अतिशयोक्ति नहोला। हस् त, आजको लागि मार्केट अपडेट यति रह्यो। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। मार्केट अपडेटबाट ओझेल पर्छु। नमस्कार, शुभरात्रि।